त नेपाली म्युजिक भिडियोका किङ नायक पल शाहको जोडी सबैसँग सुहाउँछ। नायक पल शाहले नेपाली फिल्मका स्टार कलाकारदेखि लिएर टिकटकबाट उदाएका थुप्रै कलाकारसँग म्युजिक भिडियोमा पर्दा सेयर गरेका छन्। यस्तो लाग्छ कि यदि कुनै कलाकारले म्युजिक भिडियोमा काम गरेको छ र त्यो कलाकारले नायक पल शाहसँग अभिनय गरेको छैन भने त्यो अपूर्ण कलाकार हो। त्यस कारणले गर्दा पनि आजको दिनमा पल शाहसँग अभिनय गर्नको लागि सयौँ युवा युवतीहरू लालयित छन् र पल शाहसँग काम गर्नको लागि धेरैजना आकर्षित पनि छन्, तर सबैले त्यो मौका नपाउन पनि सक्छन्। नायक पल शाह जसले ब्याक टु ब्याक रूपमा म्युजिक भिडियोमा काम गरेर करिब 150 भन्दा बढी म्युजिक भिडियोमा काम गरेका नायक पल शाहले पछिल्लो समयमा एकजना मोडलसँग नि काम गरिरहेका छन्, गरिमा शर्मा। गरिमा शर्मा र पल शाहका केही समाचारहरू, केही खबरहरू तपाईँलाई हामीले प्रस्तुत गर्दैछौँ आज कि गरिमा शर्मा र पल शाहको जोडी के दर्शकले रुचाएकै हुन् त? के उनीहरू नजिक भएकै हुन् त? के उनीहरूको जोडीलाई दर्शकले मन पराएपछि उनीहरूलाई लिएर म्युजिक भिडियो बनाउने मेकरको सङ्ख्या पनि बढेको हो त? या नायक पल शाहको जोडी गरिमा शर्माभन्दा अरू कोहीसँग बढी सुहाएको हो? गरिमा शर्माको एउटा जुन गीत आउँदैछ दिन घिन घिन, यो गीत बाँके बर्दिया लगायत क्षेत्रमा छायाङ्कन गरिएको छ र यो गीतलाई लिएर गरिमामा जुन खालको उत्साह देखिएको छ त्यो आफैमा अजीब छ, किनकि गरिमाले पल शाहसँगका तस्बिर मात्र सेयर गरेकी छैनन्, उनले बाँके बर्दियामा जाँदाखेरिको जुन भिडियो छ त्यसलाई भ्लगको रूपमा पनि प्रस्तुत गरेकी छन्। यसरी हेर्दा उनी नायक पल शाहसँग नजिक भएको देखिन्छ र उनी र पल शाहले केही समय अगाडि एउटा गीतमा अभिनय गरेका थिए, मलाई फकाउनु पर्दैन, जुन गीत असफल भयो विशेष गरी युट्युबमा। तर पनि पल शाह र गरिमा शर्माको जोडी भने पछिल्लो समयमा उदाएको देखिन्छ र केही दर्शकहरू गरिमा शर्मासँग सबैभन्दा बढी पल शाहको जोडी सुहाइरहेको छ पनि भन्नुहुन्छ। तपाईँको बुझाइमा गरिमा शर्मा र पल शाहको जोडी सुहाएको हो या होइन, र गरिमा शर्मा र पल शाहको जोडीले ब्याक टु ब्याक रूपमा काम गरिरहँदाखेरि उनीहरूलाई लिएर मेकरले किन म्युजिक भिडियो निर्माण गरिरहेका छन्, तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। उसो त गरिमा शर्मा बाहेक रियासा दाहाल, उषा उप्रेती लगायत कलाकारसँग पनि नायक पल शाहको जोडी सुहाएको नै भनिन्छ, तर पनि गरिमा शर्मासँग अझ उनको जोडी बढी सुहाएको हो कि भन्ने खालको पछिल्ला केही फोटोहरू हेर्दा पनि त्यो खालको महसुस हुन्छ। नेपाली म्युजिक भिडियोका राजा भइसकेपछि उनले हरेक कलाकारसँग काम गरेका छन् पल शाहले र उनका अधिकांश म्युजिक भिडियो हिट पनि छन्। र उनै पल शाह र गरिमा शर्माको यो जुन भिडियो हामीले यहाँ प्रस्तुत गऱ्यौँ छोटो मिठो रूपमा आजको आवाजको आवाजमा, कि तपाईँलाई गरिमा शर्मा र पल शाहको जुन जोडी रहेको छ यो जोडी कस्तो लागिरहेको छ र गरिमा शर्मासँगको जोडी के नायक पल शाहको हकमा सर्वाधिक मात्रामा सुहाएको हो या अरू कुनै कलाकारसँग पल शाहको जोडी बढी सुहाउँछ, तपाईँले आवाजको आवाजमा प्रतिक्रिया दिन सक्नुहुन्छ, किनकि गरिमा शर्मासँग उनी निकै नजिक देखिएका छन् म्युजिक भिडियोमा। त्यस कारणले गर्दा पनि यो रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। तर पनि पल शाहको हरेक कलाकारसँग जोडी सुहाएकै देखिन्छ, मल्लिका महतदेखि लिएर उषा उप्रेतीदेखि लिएर रिया सदालदेखि लिएर हरेकसँग सुहाएको देखिन्छ। तर के गरिमा शर्मासँग अझ विशेष हो त? कृपया तपाईँले प्रतिक्रिया दिन सक्नुहोला र आवाजको आवाजलाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। नमस्कार।